त्यही भनेर पठाइराखेका छन् त, नागरिकता च्यातेर शरणार्थी बनाएर अहिलेको नेताले पठाइराखेका छन् त, देख्नुभएको छैन?
हाम्रो देशै छैन।
हेर्नुहोस् त नेताहरूले
यस्ता देशद्रोहीहरूलाई च्याप्पा पकाएर घाँटी सेर्न मन लाग्छ क्या। हाम्रो देश भनेको आमा हो नि त, होइन?
धेरै आक्रोश हुन्छ है। तर ती व्यक्तिहरूले अहिले नागरिकता च्यात्न लाएर पैसा लिएर करोडौँ पैसा खाएर विदेश पठाइराखेका छन् र पनि अहिले सरकार तै चुप मै चुप भएर बसिराखेको अवस्था छ। यहाँहरूले देखिराख्नु भएको छैन त?
यति धेरै ब्लड उम्लिन्छ नि यो कुरा सुन्दा पनि, होइन? यति धेरै ब्लड उम्लिन्छ।
भन्ने शब्द पनि छैन होइन त?
छैन क्या, कहीँबाट पनि छैन क्या। कसरी के चाहिँ भनौँ क्या, के चाहिँ भनौँ? मान्छेले भन्छ हर्क साम्पाङ रुखो बोल्छ, होइन?
हजुर।
किन पछि लागेको? यस्तो विरोधीहरूको लागि मै त रुखो बोल्छु होला।
दिन अगाडि मात्रै हर्क साम्पाङ आउनुभएको थियो र हर्क साम्पाङलाई यहाँहरूले देखिराख्नु भएको छ। उहाँ सिस्टरले चाहिँ हर्क साम्पाङलाई ढुङ्गा र माटो दिनुभएको थियो। त्यो ढुङ्गामा धेरै कुराहरू लेखिएको थियो र उहाँले कविता भन्नुभएको थियो। त्यो कविता
काम पनि धेरै भइसक्यो नि अहिले त, काम गरेर थाकेर होइन हजुरहरू अब बोल्दै हुनुहुन्छ, बोल्न सक्ने शक्ति पनि अलिक छैन कि, धेरै काम गरेपछि त अलिक यो जान्छ
धेरै भइसक्यो होइन? तर माटोमा लडेपछि ढुङ्गासँग लडिसकेपछि जोस जाँगर त त्यसै आउँछ भन्दैन होइन?
आउँछ, ऊर्जा त आउँछ, तर पनि हल्का, हजुर हजुर, हल्का पेटमा भोक लागे जस्तो हुन्छ नि त।
ऊर्जा त आउँछ र पनि भने जस्तो हल्का होइन, भोक लागे जस्तो छ होइन?
सो हजुर हजुर,
हुन्छ, यहाँको समय हामी धेरै लिँदैनौँ होइन? अब अस्ति हर्क साम्पाङ आउनुभयो, तपाईँले एउटा सानो झोलामा ढुङ्गा दिनुभयो, माटो दिनुभयो। यो ढुङ्गा र माटोको दिनको अर्थ चाहिँ के को लागि दिनुभएको थियो? तपाईँले के भनेर दिनुभयो होला भनिदिनुहोस् न ठ्याक्कै।
यो चाहिँ बारम्बार भन्दैछु मैले, होइन? यो ढुङ्गा र माटोमै देश छ, होइन?
हजुर।
त्यो ढुङ्गा र माटो नै हाम्रो मेयर हर्क साम्पाङको लागि मैले दिएको हो। यो देश भनेर दिएको, उहाँको हातमा देश हो। यो ढुङ्गालाई हिरा बनेर चम्काउनु चाहिँ मेयर हर्क साम्पाङ प्रधानमन्त्री भएर, हजुर, त्यसैले दिएको हो, त्यसै भन्नु।
त्यसैले दिनुभयो। त्यो ढुङ्गामा धेरै लेख्नु भएको थियो, तपाईँले कविता पनि भन्नुभयो होइन?
हजुर हजुर,
त्यो ढुङ्गामा चाहिँ के लेख्नु भएको थियो भन्नुहोस् न तपाईँ।
त्यो त होइन, अहिले भनिराख्नु भएको छ, दुनियाँले हेरिसक्नुभयो, होइन? कतिले हेर्नुभयो, 8-10 लाख कति नो आइडन्ट, होइन?
धेरै नै भाइरल भएको छ तपाईँको टिकटकमा भयो।
तर हेर्नु चाहिँ भइरहेछ, अब सुन्नु पनि भएको छ, होइन?
हजुर।
मैले उहाँलाई भनिरहेको छु, देशको कर्म बुझ्ने मान्छे, हामी जनताको मर्म बुझ्ने मान्छे भनेको छु, होइन? अब यो दुइटै शब्दमा काफी छ। देशको कर्म चाहिँ के हो त, होइन? भाषण मात्रै होइन देशको कर्म भनेर मैले उहाँलाई बुझाएको छु, होइन?
हजुर।
मैले भन्न खोजेको उहाँले आफैले गरिराख्नु भएको छ, होइन?
हजुर।
त्यसैले त हामीले देशको, मैले चाहिँ देशको कर्म बुझ्ने मान्छे भनेको, होइन? अनि जनताको मर्म बुझ्ने मान्छे, होइन? जस्तै जनतालाई चाहिँ हरेक व्यवसाय गर्दा, होइन, हरेक कुनै कुराहरू बोल्दा, होइन, कुनै सानो सानो केहीमा मिस्टेक एरे ग्यारे हुँदै पुलिसहरूले पुलिस मेरो साथी भन्ने चाहिँ त्यो नामै तोडेर के त्यो शब्दमा मात्रै छ नि त, होइन? उहाँ आउनुभयो भनेदेखि पुलिस मेरो साथी भन्ने पनि यो कुरा पनि प्रमाणित हुन्छ भनेर चाहिँ मैले उहाँलाई दिएको हो।
त्यो ढुङ्गामा।
हजुर, जनताको मर्म बुझ्नुहुन्छ। कति ठाउँ चाहिँ अब उहाँले चाहिँ होइन जनताहरूको घर पनि सरकारी जग्गामा भएकोलाई पनि बचाउनु भएको छ, होइन? अनि त्यो जनताको मर्म बुझ्नुभयो नि त, होइन?
बुझ्नुभयो। तर उहाँले भन्नुभएको छ अब सरकारी जग्गा होस् या जोसुकै होस्, अब देशदेखि जनताहरूलाई नै घरैबाट उठाएर खेदाइसकेपछि विकास के को लागि गर्ने भन्नुभएको छ।
विकास के को लागि गर्ने? हजुर, यो जनता नै नभए यो प्रधानमन्त्री के हो?
देश के को लागि?
प्रधानमन्त्री कसरी हुन्छ जनतै छैन भनेपछि?
हजुर।
सबै विदेश गइसक्यो, युवाहरू विदेश गइसक्यो। अब बिस्तारै बिस्तारै यस्तै हो भने सबै बाबुआमा बुढाबुढीलाई पनि विदेशतिरै तानो भने यो देश चाहिँ के को लागि? हजुर,
देश बाँच्ने अवस्था छैन उसो भएदेखि।
देश बाँच्ने अवस्था छैन। जनता नभए सरकार कसरी, होइन? हजुर नभए म कसरी, म नभए हामी कसरी?
कसरी?
हजुर
भनेपछि एकले दुई, दुईले चार हुँदै
हजुर, एकदमै हामी चाहिन्छ देश बनाउनको लागि।
हामी चाहियो।
म होइन, म अनि हजुर अनि हामी चाहिन्छ, हामी चाहिन्छ, धेरै चाहिन्छ, हामी चाहिन्छ। हजुर
अब तपाईँ हर्क साम्पाङको त्यो प्रशिक्षणमा पनि बस्नुभयो होइन?
हजुर,
हर्क साम्पाङसँग विशेष गरी लेडिजहरूलाई पनि छुट्टै राखेर उहाँले धेरै प्रशिक्षण पनि दिनुभयो होइन?
परीक्षणमा चाहिँ परीक्षणमा म थिइनँ।
प्रशिक्षण त तपाईँ हुनुहुन्थेन र अब त्यहाँनिर अब तपाईँ नभए पनि तपाईँको साथीहरू धेरै जानुभयो होला होइन?
हजुर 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 हजुर,
विशेष गरी के चाहिँ भन्नुभएछ उहाँले यो काठमाडौँको श्रमदाताहरूलाई के भनेर भेट गर्नुभयो र उहाँहरूले काठमाडौँको श्रमदाताबाट के आश गर्नुभएको रहेछ? भन्नुको मतलब देशको लागि यी सब काठमाडौँको टिमले के गर्नुहुन्छ भन्ने आश रहेछ त उहाँलाई, के मनसाय बुझ्नुभयो हर्क साम्पाङबाट?
मैले चाहिँ अब केही पत्रकारहरू धेरैजनाले इन्टरभ्यू लिइसक्नु भएको छ, उहाँहरूबाट चाहिँ मैले के थाहा पाएँ भने म अहिले धरानको लिडर बनेर अघि बढिरहेको छु, होइन? अनि निष्पक्ष रूपमा काम गरिरहेको छु होइन, तपाईँ पनि निष्पक्ष रूपमा काम गर्न आउनु भएको छ भने आउनुहोस् होइन, नत्र यो हलबाट निस्केर जानुस् भन्नुभयो अरे होइन। जस खुसी लाग्यो मलाई पनि एकदमै, यही कुरामा म चाहिँ प्रभावित भएर चाहिँ अगाडि बढिरहेको हो। हजुर हजुर,
ए भनेपछि तपाईँहरूको निष्पक्ष रूपमा देश र जनताका लागि आउनुभएको भनेदेखि बस्नुहोस्, होइन भने निस्केर जानुहोस् भन्नु।
निष्पक्ष, हजुर, निस्केर जानु, हजुर,
कोही निस्केर जानुभएछ?
जानु भएन छ भन्ने कुरा चाहिँ सुनिरहेको छु। हजुर, सबैजना फेयर रूपमा आउनु भएको छ नि देश बनाउनको लागि, एकदमै फेयर भएर सफा रूपमा चाहिँ आइराख्नु भएको छ नि। हजुर,
सफा रूपमा। तपाईँलाई चाहिँ के भन्नुभयो? तपाईँले भेट गर्नुभयो होइन, तपाईँले ढुङ्गा दिनुभयो, तपाईँले माटो दिनुभयो, कविता पनि भनेर तपाईँलाई सुनाउनु भयो तपाईँले, र तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा उहाँले के भन्नुभयो?
त्यही भन्नुभयो प्रेस मिटमा, खुसी लाग्यो भन्नुभयो।
प्रेस मिटमा छुट्टै भन्नुभयो, तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ के भन्नुभयो तपाईँलाई चाहिँ?
हजुर, त्यो चाहिँ जस हजुर सक्षम हुनुहुन्छ, अगाडि बढ्नुहोस् भन्नुभयो होइन। न हजुर, जस केही गर्नलाई होइन बोल्न सक्नुहुन्छ होइन, देशको लागि निष्पक्ष रूपमा अघि बढ्नको लागि चाहिँ सक्षम हुनुहुन्छ भन्नुभयो, अगाडि बढ्नुहोस् भन्नुभयो।
सक्षम हुनुहुन्छ। भन्नुभयो। उहाँको त्यो बोलीले तपाईँलाई कस्तो लाग्यो? हौसला, ऊर्जा
एकदमै हजुर, 100मा 200% ऊर्जा थपियो।
मिलेको छ।
हजुर
अब आफ्नै व्यवसाय पनि गरिराख्नु भएको छ होइन?
हजुर
तपाईँ व्यवसाय पनि हुनुहुन्छ, भर्खरको युवती हुनुहुन्छ। यी प्रश्नहरू त धेरै आएका होलान्। आज शनिबारको दिन समय मिलाएर आफ्नो व्यवसाय छाडेर आज देशको लागि श्रम दान गर्नको लागि आउनुभएको छ। श्रम त गरिराख्नु भएको छ आफ्नो लागि होइन, तर श्रमदान गरेर देश बन्ला त बन्दैन।
हजुर,
श्रमदान गरेर श्रमबाट देश बन्छ भन्छन् नि, के लाग्छ यहाँलाई?
केबाट बन्छ त? मेरो पनि क्वेसन है, देश केबाट बन्छ त होइन?
हजुर।
के हुइकुम चलाएर मात्र देश बन्छ त? सरकारी पैसामा चाहिँ के हो स्ट्यान्डर्ड मेन्टेन गरेर मात्र देश बन्छ त होइन? जति पनि नेताहरूले चाहिँ विदेश गयो, ऋण ल्यायो, हजुर नमस्कार म देश बनाउँछु, मेरो देश बनाउँछु, ऋण दिनुहोस् न हजुर तिर्छु भनेर ल्यायो होला नि ल्याउनु त होइन। त्यसो भन्दा भन्दै कुनै पनि हजुरलाई म भन्छु, हजुर हजुर होइन, एउटा बाउ हो भने होइन, हजुरलाई चाहिँ ऋणै ऋण छ, हजुर चाहिँ ए पैसा माग्नुहुन्छ, अरूलाई जुवा खेल्नुहुन्छ, तास खेल्नुहुन्छ होइन, मनोरञ्जनमा उडाउनुहुन्छ भनेपछि हजुरको घर चाहिँ के ऋणमा डुब्छ कि डुब्दैन?
डुब्छ त्यो त,
भोलि चाहिँ साउले हजुरको घर लान्छ कि लाँदैन?
लान्छ त्यो त।
हो, यही कुरा हो क्या मेरो चाहिँ जहिले पनि। हाम्रो पनि अब हजुर म तिर्छु भन्दै लिएर आउँछ नि, जुन दिन ल्याइरहेको छ ल्याइरहेको छ ल्याइरहेको छ, अति भइसकिसकेपछि चाहिँ के हुन्छ त?
ल्याइरहेको छ।
हाम्रो देश पनि नलग्ला भन्ने छ त? छ त?
लान्छ त्यो त।
छैन नि त होइन। अनि
भोलि गएर बाबाआमाले ऋण पारिदिन्छ, भोलि गएर छोराछोरी बच्चाहरूको बिचल्नी हुन्छ होइन त?
हजुर हाम्रो देशमा त अब हामी अब मै पनि कर तिर्छु दुई तिनवटा तिन चारवटाबाट होइन, अब नेतालाई पालिदिइरहेको छु, अब यसले पनि पुगेन ऋण ल्याउने होइन, देशलाई चाहिँ अब चुर्लुमा डुबाइसक्ने, भोलि लग्ला होइन, हामी त शरणार्थी बन्ला होइन, कुन बेला शरणार्थी बन्ने हो थाहा छैन नि त।
भन्ला। शरणार्थी बनेपछि त अनि अमेरिका पठाउँछ नि त नेताहरूले, देख्नुभएको छैन? शरणार्थी प्रकरण भनेर आएको थाहा छैन यहाँलाई?
हजुरलाई खुसी लाग्छ, हजुरलाई खुसी लाग्छ म नेपाली थिएँ अरे भन्नलाई खुसी लाग्छ? नेपाली देश छैन क्या, हाम्रो देशै छैन।
त्यही भनेर पठाइराखेको छ नि त। नागरिकता च्यातेर शरणार्थी बनाएर अहिलेको नेताले पठाइराखेका छन् त, देख्नुभएको छैन? हेर्नुहोस् त नेताहरूले
त्यस्ता देशद्रोहीहरूलाई च्याप्पा पकाएर घाँटी सेर्न मन लाग्छ क्या। हाम्रो देश भनेको आमा हो नि त होइन।
धेरै आक्रोश हुन्छ है। तर ती व्यक्तिहरूले अहिले नागरिकता च्यात्न लाएर पैसा लिएर करोडौँ पैसा खाएर विदेश पठाइराखेका छन् र पनि अहिले सरकार तै चुप मै चुप भएर बसिराखेको अवस्था छ। यहाँहरूले देखिराख्नु भएको छैन त?
यति धेरै ब्लड उम्लिन्छ नि यो कुरा सुन्दा पनि होइन, यति धेरै ब्लड उम्लिन्छ
भन्ने शब्द पनि छैन होइन त?
छैन क्या, कहीँबाट पनि छैन क्या। कसरी के चाहिँ भनौँ क्या, के चाहिँ भनौँ? मान्छेले भन्छ हर्क साम्पाङ रुखो बोल्छ होइन, किन पछि लागेको?
हजुर।
यस्तो विरोधीहरूको लागि मै त रुखो बोल्छु होला, मै त रुखो बोल्न सक्छु, म त थाल्दैछु रुखो बोल्न।
त्यही भएर अर्को त्यही भएर तपाईँ भावुक पनि हुनुभयो, किनभने हर्क साम्पाङ पनि
अनि तपाईँ हजुर भन्नुहुन्छ, अनि हजुर भन्नुहुन्छ कि अरूले भन्छन् नि त श्रमदान गरेर देश बन्छ, भनेर के लाग्छ भनेर भन्नुहुन्छ नि त हजुरले, होइन?
त्यही आइराखेको छ, हेर्नुहोस्, त्यही भनिराखेका छन्।
अनि अब केले बन्ने रहेछ त? अघि मैले भने नि त, भने कि भनिनँ, विदेशी ऋण ल्याएर चाहिँ देश त जान लागिसकिसक्यो, हो कि नै? अब श्रमले नबनेर केले बन्छ त?
डुबिसक्यो।
एन्सर चाहियो के? तपाईँ कमेन्ट गर्नेलाई होइन, तपाईँ कमेन्ट मात्रै गर्ने, पाखुरा बजाउन आउनुहोस् न, निस्किनुहोस् न पाखुरा बजाउन, होइन?
श्रम गरेर हेर्नुहोस् एक दिन, होइन?
श्रम गर्नुहोस् एकचोटि, हाम्रो आमालाई बचाउँ, मेरी आमालाई आफै सोच्नुहोस् कि मलाई जन्म दिने आमालाई बचाउँ भनेर लाग्नुहोस् त। यो आमालाई त आफ्नै आमालाई, आफ्नै घरको आमालाई सम्झिनुहोस् देशलाई, र लाग्नुहोस् त।
कसरी बन्दैन देश?
श्रम गरेर बन्छ कि के गरेर बन्छ अनि थाहा हुन्छ। ऋण ल्याएर डुबाएर बन्छ कि श्रम गरेर देशलाई चाहिँ श्रम दिएर विकास गरेर बन्छ त, त्यसपछि थाहा हुन्छ।
अब यो भन्दै गर्दाखेरि अब हामीले यो तपाईँको भिडियो खिच्यौँ, होइन? अब यो भिडियो हाल्ने अब सामाजिक सञ्जालहरू 25-26वटा बन्द गरिसकेको छ। यो तपाईँले बोलेको बोली अहिले योभन्दा अगाडि आम संसार, आम व्यक्तिको माथि, आम जनता सामुन्ने हेर्न सक्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, अरे सुन्नुहुन्थ्यो र उहाँले प्रतिक्रिया दिनुहुन्थ्यो। अहिले ती सञ्चार माध्यम, ती सामाजिक सञ्जालहरू नै अहिले सरकारले बन्द गरिदिइसकेको छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अब
बार बार भनिरहेको छु, अरू मिडियालाई पनि भनिरहेको छु मैले, होइन? मलाई त भन्नुभन्दा पनि गर्न मनपर्छ, होइन?
हजुर,
गर्न, एक्सन लिन मनपर्छ के, झापड हान्न मन लाग्छ मलाई। अब यो बुढा मान्छेहरूको दिमाग छैन क्या, अब दिमाग गइसकिसक्यो, ढुङ्गे युगमा लगिसकिसक्यो, दिमागै छैन क्या, अब गइ नै सक्यो।
हिजै ढुङ्गेको फर्किँदैछन्। गइसक्यो।
अब यो बुढा मान्छेहरू साइड लाग्नुहोस् क्या, मैले भन्दैछु हिन्दू शास्त्र अनुसार होइन, 24वटा एकादशी चाहिँ कसैलाई दियो भने एउटा ठुलो पापबाट मुक्ति पाउँछ अरे क्या, मरे त जान्छ नि त होइन, त्यो त हिन्दूहरूले त बुझ्छ नि त होइन। त्यस्तै यो देश पनि एकचोटि हर्क साम्पाङको हातमा दिनुहोस् क्या। हर्क साम्पाङ कस्तो व्यक्ति हो सबैलाई थाहा छ नि। हर्क साम्पाङले गल्ती गर्नेलाई भान्जा पनि चिन्दैन होइन र, हर्क साम्पाङले चिन्दैन होइन र।
हो,
हो त्यस्तो लिडरको पछि चाहिँ हामी लागेको होइन र।
उहाँले त भन्नुभएको छ गल्ती गर्यो भने मेरो जीवन साथी त म चिन्दिनँ को हो, अरू साथी त पराउ कुरो भन्नुभएको छ उहाँले।
अनि देशको विरोधीहरूलाई, द्रोहीहरूलाई चाहिँ के भन्ने हो त त्यसपछि? अनि ल्याएर चाहिँ बिजुलीमा कुलमान घिसिङबाट निकालेर चाहिँ सालालाई ल्याएर टाँस्ने होइन। अनि बिजुली कति जान्छ? हजुरलाई पीडा परेको छ कि छैन यो बिजुली गएर
10 अरब त उहाँले घाटामा गएर ऋण ल्याइसक्यो। यहाँले देखिराख्नु भएको छ अहिले 7-8 वर्षसम्म कुलमान घिसिङले चलाउँदाखेरि एक दिन पनि ऋण होइन मुनाफामा मात्रै गएको भनेको सुनिएको थियो भनेदेखि एक दिन पनि लोड सेडिङ भएको थिएन भनेदेखि ऊ आएको जुन विदेशबाट आउनुभयो उहाँ आएको केही महिना अगाडि नै घाटामा गयो भनेर भएको पैसा सबै सकेर 10 लाख 10 करोड रुपियाँ 10 अरब त ऋण लिइसक्नुभयो।
ल्याइसक्यो? अनि हाम्रो देश अब के हुन्छ? बिजुलीबाट ऋण ल्याइसक्यो, हरेक कुरा पानी बेच्छ भारतलाई होइन। अब के भन्ने क्या यो सरकारलाई, के भन्ने क्या, कति भन्ने क्या, तिमी बुढा निस्केर जाऊ के,
अब यहाँ सुन्नुहोस् न, यहाँले तपाईँले भन्नुभयो तिमी बुढा निस्केर जाऊ भन्दाखेरि उहाँ त्यतिकै जानेवाला हुनुहुन्न। त्यो भनेको त जनताहरूकै हातमा छ, तपाईँ हामी नै हो जनता होइन। भोलि गएर चुनाव दिएर भोट दिने भनेको अब अहिले यहाँनिर हामी यति ठुलो कराउँछौँ, अहिलेको जनताले यो भन्छन् त्यो भन्छन्, भोलि फेरि तिनै व्यक्तिहरूलाई जिताएर पठाउनु होला उहाँहरूले। के भन्नुहुन्छ?
तपाईँहरू सचेत हुनुहोस् क्या।
जनताको हातमा छ नि त। हामीले सचेत गराइरहेको छौँ, तपाईँहरू जस्तो व्यक्तिहरूको सचेत नागरिकको हामीले आवाज राखेको छौँ,
यही त रुन मन लाग्छ,
तपाईँहरूले पनि सचेत गराइराख्नु भएको छ।
यही रुन मन लाग्छ क्या, हामी जनता किन बुझ्दैनौँ क्या। म अघि पनि भनेको छु, जुनै बार बारमा भनेको छु, पछि हामी शरणार्थी बन्छ क्या, हाम्रो सन्तति त शरणार्थी बन्छ क्या। त्यही भएर हामी किन बुझ्दैनौँ?
दिनदिनै सीमाबाट विदेशीले कब्जा गरेकै छ देश।
उठाउन एकचोटि नेपाली, ए मेरा दाजुभाइ दिदीबहिनी, उठाउन, बरु हात जोडे खुट्टामै शिर राख्छु, उठाउन एकचोटि यो देश बनाउनको लागि। कुनै जात होइन, जात कुनै होइन, धर्म कुनै छैन, जात एउटै, मान्छेको जात, धर्म एउटै, मानवता सोचेर उठाउन एकचोटि।
कुनै होइन।
एकचोटि यो मेयर हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाएर हेरौँ। 5 वर्ष त दिउँ न त एकचोटि। यत्रो वर्ष, कति कति वर्ष त अरूले चलाइसक्यो यो देश होइन, भ्रष्ट गरेर ऋणमा बनाइसक्यो यो देश होइन। अब एकचोटि 5 वर्षको लागि, 5 वर्ष हुन्छ होइन कार्यकारी, 5 वर्षको लागि मात्रै भए पनि दिएर छोडौँ न, हेरौँ न त।
5 वर्ष
जात धर्म केही नभनी दिएर छोडौँ, दिउँ न त, उहाँको जिम्मामा दिउँ न त, के होला त बा होइन?
एकचोटि के होला?
हाम्रो देश बन्छ कि होइन? युवा पनि विदेशबाट फर्केर आउँछन् कि? नेपाली दाजुभाइ दिदीबहिनी, आमा बाबा, एकचोटि चाहिँ जिताउन आग्रह गर्छु।
अब हो त तपाईँले अहिले कुरा गर्नुभयो विदेशबाट फर्केर आउँछन् कि युवाहरू।
अब अहिले युवाहरू फर्केर आउने अवस्था, मैले यहाँ राखेको क्वेसन राखेँ, आउने अवस्थै छैन, भएको कल कारखानाहरू सिद्धाइसके, बेचेर खाइसके, खुलम खुल्ला भनेका छन्। एउटा गरिब देशमा जुत्ता, गरिब देशले एउटा जुत्ता, एउटा खुट्टामा लाउने जुत्ता बनाउने फ्याक्ट्री बेच्दैन, त्यो बेच्ने हो, हामीले बेचेको भनेर खुला खुला भनिराखेका छन्। अब हर्क साम्पाङले श्रम गरेर र देशमा आयस्रोत बनाउनको लागि आयात होइन हामीले निर्यात गर्नुपर्छ भनेर फ्याक्ट्री एउटा स्थानीय तहबाट फ्याक्ट्री खोल्न सुरु गरिराख्नु भएको छ, त्यसमा पनि विरोध आइराखेको छ।
खोल्दा पनि मुद्दा हाल्छन्,
अब यसरी नै प्रत्येक 753वटै पालिकामा नगरपालिका स्थानीय तहले यसरी फ्याक्ट्री खोल्ने हो भने, प्रदेशले खोल्ने हो भने, सङ्घीयले खोल्ने हो भनेदेखि त विदेशबाट नेपाली फर्किने बाटो त अवश्य हुन्थ्यो। तर त्यो जुन चाहिँ एउटा स्वतन्त्र मेयरले गरेको छ त्यसलाई चाहिँ विरोध भइराखेको छ भनेदेखि जनताहरू कसरी फर्किन्छन् त?
अवश्य हुन्छ। कसरी फर्किनु? अब भएको पनि अघि मैले भने नि, भएको पनि अब आमा बाबालाई लिएर विदेशतिर उड्ने, अब कसरी खाने त होइन? हामी व्यवसाय गर्छौँ, मान्छे नै छैन देशमा, मान्छे छ त?
छैन छैन।
मान्छे नै छैन, अब कसरी बाँच्ने त? म योभन्दा 8 वर्ष अगाडि म पनि जान खोजेको थिएँ होइन। अब कसैले चाहिँ अब जाउँ होइन डिपेन्डेन्टमा, अब यस्तै कुरा आइरहेको थियो। मैले चाहिँ म मेरै देशमा गर्छु, मेरो देश त मेरी आमा जस्ती हुन् भनेर म बसेको होइन। अहिले यत्रो भइसक्यो, 10 वर्ष भइसक्यो सङ्घर्ष गरेको मैले पनि, घरिघरि त होइन। अब रेन्टहरू भाडाहरू तिर्नुपर्छ 2-2.5 लाख दुई चारवटाबाट होइन।
हजुर
अब त्यसरी तिर्दा अब भाडा मात्रै तिरेर बस्ने कि होइन, कमाउने कि?
हजुर कमाउने कि छैन।
कमाउने वातावरण छ त छैन नि होइन। तपाईँलाई पनि दुःख छ होइन, मलाई पनि जनता दुःख छ कि नेपाली जनता बुझ्नुपर्छ कि म पनि एउटा जनता हुँ, सबैले आवाज उठाउँ होइन।
हजुर दुःख छ।
मैले जस्तै हजुरले पनि बोल्नुहोस्, मैले बोलेकोले 2 जना आउनुहुन्छ, हजुरले बोलेकोले 4 जना, त्यसरी गर्दै गर्दै हामीले देश बनाउने तर्फतिर लागौँ न नेपाली जनता।
हजुर एकचोटि बनाउँ होइन त देश।
एकचोटि चाहिँ हामी जागौँ र 5 वर्ष कार्यकारी चुन्ने चाहिँ यो सरकारले हामीलाई दिनु पर्यो क्या, प्रत्यक्ष
कोही भन्न त भन्छन् जुन अब सरकारमा जाँदैन, सरकारमा जाँदाखेरि चुपचाप लागेर बस्छन्, सरकार बाहिर हुँदाखेरि हामीले प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली हामीले ल्याउनुपर्छ, त्यसको लागि हामी उठेको हौँ, त्यसको लागि हामीले आवाज उठाएको भन्छन्, तर सरकारमा गइसकेपछि चुपचाप लागेर बस्छन्।
एकचोटि दिउँ न त। यो हर्क साम्पाङ चुप लागेर बस्नेवाला हुनुहुन्न क्या, हामीलाई विश्वास छ क्या, उहाँ एकदमै फेयर हुनुहुन्छ होइन, निष्पक्ष रूपमा लागिराख्नु भएको छ।
हजुर
एकचोटि मात्र एकचोटि 5 वर्षको लागि दिएर हेरौँ न। उहाँले भनिराख्नु भएको छ त, मैले चाहिँ होइन यो के भन्छ यो के अरे भ्रष्ट गरेको थाहा भयो भने होइन,
भ्रष्टाचार गरेको थाहा भयो भने 1 रुपियाँ होइन, 1 रुपियाँमा त धेरै हुन्छ, 1 पैसा मात्रै भ्रष्टाचार गरेको थाहा पायो भनेदेखि
भानुचोकमा लगेर जुत्तै जुत्ताले हान्नु, देशै छोडेर हिँड्छु होइन भनिराख्नु भएको छ नि त।
7 दिनभित्रमा चाहिँ म धरान छोडिदिन्छु, फर्केर आउँदिनँ भन्नुभएको छ।
एकचोटि गराइदिउँ न, तर राम्रो काम गर्नेलाई चाहिँ होइन, 100वटा 99वटा राम्रो काम गर्ने एकचोटि सानो गल्तीमा पनि मान्छेले खेदो चिलाउँछ होइन, त्यो चाहिँ हामीले पनि हेर्नुपर्ने हुन्छ।
हेर्नुपर्ने खेदो लाउँछ होइन। अब यहाँले हेरिराख्नु भएको छ, मेयर बनेर आएको 3 दिनदेखि उहाँ खोलामा धाउनुभयो, कति 98 दिनमा 42 किलोमिटर पानी लिएर धराने जनतालाई खुवाउनु भयो, जङ्गलमै सुत्नुभयो, जङ्गलमै खानुभयो। उहाँ रुँदै रुँदै पानी झरी नभनिकन आएको भोलिपल्ट के लाग्यो त? मुद्दा लाग्यो। विदेशीले के दियो? विश्वमा चाहिँ उहाँले के गर्नुभयो? विश्व रेकर्ड राखेर अवार्ड पाउनुभयो, विदेशीले त्यो दियो, नेपाल सरकारले मुद्दा लगाइदियो, अनि सम्मान दियो,
सम्मान दियो, मुद्दा हाल्यो, विदेशीले चाहिँ सम्मान दियो होइन। अब देश विदेशमा चर्चा छ, हाम्रो चाहिँ कसरी निमठौँ र फालिदिउँ होइन, कतिखेर चाहिँ यसलाई सकिहालौँ र फालिदिउँ भन्ने मात्रै छ।
चर्चा आयो।
हाम्रो सरकार, हाम्रो जनता सबै त्यस्तो छ।
अब तपाईँ पनि व्यवसायी हुनुहुन्छ, अघि पनि भन्नुभयो महिनाको 2-2.5 लाख रुपियाँ म भाडा तिर्नुपर्छ, 2-3 लाख रुपियाँ भाडा तिर्नुपर्छ, विभिन्न ठाउँमा विभिन्न शीर्षकमा करहरू तिरिराख्नु भएको छ। र अब तपाईँलाई पनि त अब व्यवसाय गर्नको लागि कति बाधा ठाउँ कति ठाउँमा अवरोध होला, कतिपय के गर्दाखेरि कतिपय हरेक ठाउँहरूमा तपाईँलाई पनि थाहा छँदैछ नेपालमा।
एकदमै एकदमै
त्यही सम्झिँदै गर्दाखेरि हर्क साम्पाङले देशको लागि गर्नुपर्छ भन्दाखेरि साबुन फ्याक्ट्री बनाउँदाखेरि मुद्दा लागेर 8-8 महिना अड्केर बस्यो। तपाईँ पनि व्यवसाय हुन्छ, थाहा हुँदैछ, के लाग्छ केही गर्छु नेपालमा बसेर केही गर्छु भन्दाखेरि काम गर्न कतिको सहज रहेछ त भनिदिनुहोस् त ल।
मेरो देश एकदमै गाह्रो छ नेपालमा काम गर्नुको लागि चाहिँ होइन।
हजुर
अब हरेकलाई नमस्कार पनि गर्नुपर्ने हुन्छ होइन। अब मलाई चाहिँ आशा छ, त्यो चाहिँ खुवाएको छैन मैले चाहिँ होइन।
पैसा चाहिँ खुवाउनुपर्छ कि पर्दैन भन्नुहोस् न, पैसा चाहिँ खुवाउनु पर्छ अहिलेसम्म?
म आफै हजुर, म आफै बोल्न जोस्, म मेरो घरमा
कडा हुनुहुन्छ? डरले, तपाईँसँग डरले उसो भएदेखि पैसा चाहिँ माग्न सकेको छैन उसो भएदेखि।
होइन, मेरो घरबाट भन्नुहुन्छ म नभन्, म होइन हामी भन्ने गर भन्नुहुन्छ होइन, तर कुनै कुनै कुरामा बोल्नु पनि पर्छ होइन।
पर्छ।
मलाई चाहिँ आजसम्म त्यस्तो घुस सुस त्यस्तो चाहिँ भएको छैन होइन। घुस त अस्ति सुन्नु भएन, एउटा कुन मन्त्री भूपू मन्त्रीले ऊ त्यहाँ सानो ठिमीमा गएर 5000 घुस खुवाएको थाहा पाउनु भयो कि भएन?
माग्ने अब आँट गरेका छैनन्।
मन्त्रीलाई त त्यस्तो छ, हामीलाई त लाउनु पनि सक्छ नि, तर आजसम्म तिरेको मैले घुस चाहिँ दिएको छैन है।
आएको थियो। तपाईँले पर्दाफास गरिदिन्छ यो मान्छे कडा छ भनेर तपाईँसँग डरले काम भट्टाभट भइराखेको छ।
त्यो चाहिँ होइन होला होइन, त्यो त थाहा छैन,
विभिन्न ठाउँमा दर्ता गर्न जाँदा, नवीकरण गर्न जाँदाखेरि अड्किनु परेको छैन उसो भए तपाईँको फाइलहरू अड्केको छैन उसो भए भट्टाभट गरेको छ काम।
त्यो चाहिँ छैन, भइरहेको छ त्यो चाहिँ होइन। अब ल्याङल्याङ त I mean यताउता त घुमाइहाल्नुहुन्छ, नम्बरतिर त त्यस्तो त्यस्तो त होइन, त्यस्तो त भइरहेको छ, तर भएको छैन, घुस खाने चाहिँ भएको छैन।
आधिकारिक रूपमा पैसा दिएर डकुमेन्टलाई छिटो गरिदिनुहोस् न, यो गरिदिनुहोस् न भन्नु परेको छैन उसो भए।
हजुर हजुर, सत्य बोल्ने मान्छे हो, जो हर्क साम्पाङको पथमा लाग्छ त्यसले सत्य बोल्छ, त्यसैले मैले पनि सत्य बोलेँ है। हजुर
अब तपाईँले हर्क साम्पाङलाई हिजो अस्ति मात्रै पनि पहिला पनि भेट्नुभयो होला, तर हिजो अस्ति नजिकबाट भेटेर उहाँलाई तपाईँले ढुङ्गाहरू दिँदै गर्दाखेरि दुई चार शब्द त्यहाँ बोल्नु पनि भयो होइन, अन्तर्क्रिया पनि भयो।
हजुर,
ठ्याक्कै हर्क साम्पाङ चाहिँ यहाँलाई कस्तो लाग्छ? हर्क साम्पाङ चाहिँ कसरी चिन्नुहुन्छ? हर्क साम्पाङलाई भन्नुपर्दाखेरि दुई शब्दमा भन्नुपर्दाखेरि।
जस्तो देखेको थियो होइन त्यस्तै।
हजुर, त्यस्तै।
हजुर, एकदमै फेयर, निष्पक्ष। ए मेरो फोन पाएको।
हजुर, निष्पक्ष हुनुहुन्छ।
हजुर
हुन्छ, यहाँको समय धेरै लामो नलिउँ भन्दा धेरै लामो आइसक्यो। यहाँलाई धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद हजुर। हस्।
त्यहाँ सहजीकरण गर्नु, तपाईँ त्यहाँ सहजीकरण गर्नु।
माथिसम्म गए पनि अटिने रहेछ, जानु जानु।
ए साथी, बाटो यहाँ अलिक सानो भयो, के भइरहेछ यो? ल छिटो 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 छिटो, यहाँ किन उभिएको छ? यहाँ के किन उभिएको छ हामी यहाँनिर साथीहरू? ल अब सुरु भयो। मैले यता यता बस्नु सर, ह्यान्डसमहरू बाटो माथि माथि जाउँ बरु। ल यता कोही बाँकी हुनुहुन्छ? सर, साथीहरू यता कोही बाँकी हुनुहुन्छ? दिदी दिदीलाई त्यता। ल साथीहरू, हामीले राष्ट्रलाई योगदान गर्न पायौँ। धन्यवाद साथै यहाँ हामीले फेरि थोरै सहयोग आएको छ, एकैछिन मात्रै चाहिँ यहाँ सहजीकरण गर्दैछ। अरू अमितजी तपाईँ यता आउनु पऱ्यो, तपाईँ पत्रकारहरू माथि बस्नुभएको छ नि त। ल यसो एउटा निकालिदिनु पऱ्यो हाम्रो श्रमदाताको यहाँ फेसबुकमा टिकटकमा सजाउने हिसाबले भन्न चाहन्छु। र काठमाडौँको टिम टोली साथीहरू एकछिन यहाँ चाहिँ बस्नुपर्छ अरे भन्ने चाहिँ हाम्रो सूचना आएको छ। धनबहादुर श्रेष्ठ काठमाडौँ जिल्ला संयोजक। मोटामोटी अब हामी अन्तिममा छौँ। आज धेरै यहाँ चाहिँ थुप्रै साथीले सहयोग गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई, सबैको लागि चाहिँ ताली है त। धन्यवाद।